वैशाख 5 गते बुधबारको दिन राम नवमी, राम जयन्ती पर्न गएको छ। अब यो राम नवमीको दिनमा के गर्ने के नगर्ने, के गर्दाखेरि हामीहरूलाई भगवान श्रीरामको आशीर्वाद प्राप्त हुन्छ, यस विषयमा थोरै चर्चा गर्नेछु। भिडियोलाई पुरै हेर्ने कोसिस गर्नुहोला अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नमस्कार, जय श्रीराम, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई राम नवमीको हार्दिक मंगलमय शुभकामना छ। 2081 वैशाख 5 गते बुधबार, तदनुसार सन् 2024 जनवरी 17 तारिकको दिनमा राम नवमी पर्न गएको छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूले राम नवमी यो पर्व व्रत मनाउन सक्नुहुनेछ, बस्न सक्नुहुनेछ। यस दिनमा हामीहरूले सकेसम्म त व्रत बस्ने कोसिस गरौँ, जसले हामीहरूको जीवनमा अत्यन्तै राम्रो हुन्छ। किनकि जुन नाम स्मरण गर्नाले, सुन्नाले, एकपटक उच्चारण गर्नाले मात्र पनि जीवनका सम्पूर्ण पापभरि नाश भएर जान्छन्, जहाँ लेस मात्र पनि बाँकी रहन्न। उनै भगवानको व्रत बस्यौँ भने हामीहरूलाई के चिज प्राप्त होला त्यो हामीहरूले सोच्न पनि सक्दैनौँ, त्यो परिकल्पना गर्न सक्दैनौँ। त व्यक्तिले भावनाका साथ, विश्वासका साथ यो राम नवमीको विशेष व्रत बस्छ र भगवानको पूजा गर्छ भने उसका हर मनोकामना पूर्ण हुन्छन्। शास्त्रमा भनिएको छ, राम नवमीको दिनमा देवीको पूजा गरेर यदि कसैले राम भगवानको पूजा गर्छ भने उसले हर चिज प्राप्त गर्छ। यम यम कामयते चिन्त्यम तम तम प्राप्नोति निश्चितम, जसले जे चाहन्छ त्यो कुरा प्राप्त गर्छ भनेर बताइएको छ। त यस दिनमा हजुरहरूले अवश्यमेव अब व्रत बस्न सके अत्यन्तै राम्रो है। व्रत बस्न सक्नुभयो भने सुनमा सुगन्ध, व्रत बस्न नसके पनि यस दिन बिहानै उठिने, सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्ने, सफा शुद्ध वस्त्रहरू धारण गर्ने, विवाहिता स्त्रीहरू हुनुहुन्छ भने हजुरहरूले अनि गएर आफ्नो श्रृङ्गार गर्ने, अनि गएर दैनिक रूपमा गर्दै आएका पाञ्चायन पूजा, मन्त्र जप इत्यादि कर्महरू, सम्पूर्ण कर्महरू गर्नुहोस्। सम्पूर्ण कर्म गरिसके पछाडि घरमा राम भगवानका फोटाहरू छन्, मूर्ति हुनुहुन्छ, शालग्राम हुनुहुन्छ, विष्णु भगवान हुनुहुन्छ भने पनि उहाँलाई नै राम स्वरूप मानेर भगवान रामको विशेष पूजा अर्चना गर्नुहोस्। घरमा देवीका मूर्तिहरू छन्, विग्रहहरू छन् कुनै पनि देवीका भने देवीको पूजा आजा गर्नुहोस्, आराधना गर्नुहोस्। यसले तपाईँको घरमा श्री भित्रिन्छ, ऐश्वर्य भित्रिन्छ। र राम भगवानले सूर्य वंशको प्रतिनिधित्व गर्नुहुन्छ र जसको कुण्डलीमा सूर्य ग्रह कमजोर छ, जो व्यक्तिहरू आत्माको हिसाबले, निर्णयको हिसाबले निर्णय लिन सक्दैनन्, आत्मबल अलिकति कमजोर छ, त्यस्ता व्यक्तिहरूले पनि यस्तो व्रतहरू बस्दाखेरि उसमा आत्मबल बढेर आउने, कन्फिडेन्स लेभल बढेर जाने विश्वास पनि गरिन्छ। ऐश्वर्य श्रीको प्रतीक यो रामनवमीको व्रत अवश्यमेव बस्नुहोला। अब यस दिनमा अरू हजुरहरूले पूजा आजा व्रत गर्न सके पनि नसके पनि एउटा काम चाहिँ अवश्यमेव गर्नु, त्यो हो राम नामको ध्यान। किनकि कैलाशमा स्वयं शिव पनि राम नामको ध्यानमा मग्न हुनुहुन्छ। एकचोटि पार्वतीले भगवान शिवजीलाई प्रश्न गर्नुभएछ, प्रभु हजुर त जगतको मालिक देवाधिदेव महादेव, हजुरभन्दा ठुलो त यो संसारमा कोही पनि छैन, तर पनि हजुर रात दिन ध्यानमा बसेको देख्छु, हजुर यो ध्यान चाहिँ कसको गर्नुहुन्छ भनेर जब महादेवलाई पार्वतीले प्रश्न गर्नुभयो, तब महादेवले मुसुक्क मुस्कुराएर भन्नुभयो, राम, म रामको ध्यान गर्छु, राम नामको जप गर्छु भनेर बताउनुभयो। र यो राम नामको महत्व गान गर्दै गर्दाखेरि यतिसम्म बताइएको छ कि राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। हजुरले भगवान विष्णुको विष्णु सहस्र नाम भन्ने सुन्नुभएको छ होला, जहाँनिर भगवान विष्णुका 1008 नाम लिनु र 1000 नाम लिनु र एकचोटि राम बोल्नुमा राम नामको महत्व, राम नामको तोल अझ बढिरहन्छ। 1000 भगवान विष्णुका अनेकन नाम लिनुभन्दा भगवान रामको एकपटक राम लिनाले त्यो पुण्य त्यति बढेर जान्छ, त्यसले सम्पूर्ण फल प्रदान गर्दछ भनेर बताइएको छ।
भगवान शिवजीले माता पार्वतीले भन्नुहुन्छ, राम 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 राम। रमा भनिन्छ त्यहाँनिर, रमा सीताको पति भनेको, रमा भनेको सीताको पतिको नाम जुन राम छ, यो चाहिँ अत्यन्तै सुन्दर छ, यो चाहिँ अत्यन्तै मनोरम छ। हे सुमुखी, हे सुन्दर मुख भएकी पार्वती, भगवानका हजारौं नाम बराबर राम नाम काफी छ, एक राम नाम नै काफी छ। त्यसैले राम नामको मैले चाहिँ ध्यान गर्छु, जप गर्छु। जो संसारमा रामको भयो त्यो सबैको भयो, त्यो भगवानको भयो। जो रामको भएन त्यो कसैको भएन। जसले रामको जप गर्यो, जसले रामको कीर्तन गर्यो, जसले रामको भजन गर्यो, उसले संसारबाट पार तर्यो। जसले रामलाई बुझेन, रामलाई चिनेन, रामलाई जान्न खोजेन, रामको भजन गरेन भने त्यसको जीवन व्यर्थ भयो, त्यसको जीवन व्यर्थ भयो। साक्षात पशु पुच्छ विषाणहीन भने जस्तो पशु त पशु, पशु चारखुट्टे हुन्छ, पुच्छर भएको सिङ भएको हुन्छ, तर त्यो मानिस कस्तो हुन्छ त भन्दाखेरि पुच्छ विषाणहीन भनेको पुच्छर र सिङ नभएको त्यो साक्षात पशु हुन्छ भनिन्छ, जसले रामलाई बुझ्न सकेन। त्यसैले यस दिनमा तपाईँले बिहान उठेर स्नान गरिसके पछाडि कति सक्नुहुन्छ, 5 मिनट, 10 मिनट, आधा घन्टा, 1 घन्टा भगवान रामको यो दुई अक्षरको शब्द राम राम यही मन्त्र जपेर हनुमानले सिद्धि प्राप्त गर्नुभयो हैन, अष्टसिद्धि सभा सर्वसिद्धि प्राप्त गर्नुभयो। यही नाममा चाहिँ सारा दिन चाहिँ भगवान शिव ध्यानमा मग्न हुनुभयो। यही नामको तपाईँहरूले आँखा चिम्म गरेर भगवान रामको फोटो अगाडि एउटा बत्ती बालिदिएर राम नामको ध्यान गर्नुहोला। सके सधैँ गर्नु, नसके भोलिको दिनमा अवश्यमेव ध्यान गर्नु। सबभन्दा पहिलो कुरा यो राम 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 ध्यान गर्नुहोस्। दोस्रो नम्बरमा रहेको छ यस दिनमा हजुरहरूले दुर्गा भगवतीको, माता सीताको पूजा गरेर रामको पूजा गर्नाले घरमा श्री प्राप्ति हुन्छ भनिन्छ भने भगवान शिवजीको घरमा रुद्री लाउँदै हुनुहुन्छ अथवा शिवलिङ्ग तपाईँको घर वरिपरि शिवालय मन्दिरहरू छन् अथवा विष्णुका कुनै पनि मन्दिरहरू छन् भने तपाईँले बेलपत्रमा राम लेखेर भगवान शिवजीलाई अर्पण गरिदिनु होला। तपाईँका सम्पूर्ण मनोकामना पूर्ण हुनेछन्। तपाईँको यो त्यो भन्ने कुरै छैन। तपाईँले कुनै इच्छा छ भने इच्छा व्यक्त गरेर बेलपत्रमा राम लेखेर भगवान शिवजीलाई शिवलिङ्गमा अर्पण गरिदिनु होला। यसले तपाईँका सारा मनोकामना पूर्ण हुनेछन्। यो दुई काम, एक काम भगवान रामको मन्त्र स्मरण जप गर्ने, ध्यान गर्ने, राम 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 भनेर एउटा बेलपत्रमा फुलमा केहीमा पातमा चाहिँ राम लेखेर चाहिँ शिवलिङ्गमा चाहिँ अर्पण गरिदिने। विदेशमा भएका जनले राम लेखेर कागजमा लेखेर समुद्रमा बगाइदिँदा पनि यसले चाहिँ अत्यन्तै ठुलो फल प्राप्त हुन्छ। हजुरहरूले यो दुईवटा काम गर्नुहोला, जीवन तपाईँको अत्यन्तै राम्रो हुनेछ, सहज हुनेछ। तपाईँ भवसागरबाट तर्नको लागि यो राम नाम तपाईँको लागि डुङ्गा साबित हुनेछ।